नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस जोयफुल नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छौँ। अहिले सामाजिक सञ्जालमा भाइरल भएको विषयवस्तु हो रवि लामिछानेले लकडाउनको उल्लङ्घन गर्यो र मदिरा सेवन गर्यो। यस विषयलाई लिएर धेरै चर्चा आइरहेका बेला ज्वाला संग्रौलाले रवि लामिछानेको सपोर्ट गर्दै एउटा स्ट्याटस लेख्नु भएको छ र दरिलो जवाब फर्काउनु भएको छ। तपाईहरूलाई ज्वाला संग्रौलाले प्रहार गर्नुभएको जवाफ हामीले प्रस्तुत गरेका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। म बोल्छु, हाम्रो नेपालमा केही दुष्टका सन्तानहरू, शकुनीले जन्माएर छाडा छोडेका आवाराहरू, भ्रष्टाचारीका अरौटे भरौटे मतियारहरू र अर्काको प्रगति र उन्नतिमा डाहा गरेर डिप्रेसनको शिकार भएका केही दूषित दिमागहरूले समाज र देशमा राम्रो काम गरेर जनताको थोरै माया पाएका जो कोहीलाई पनि लखेटेरै छाड्छु, सिद्ध्याएरै छाड्छु, उस्तै परे मारेरै छोड्छु भन्नेतिर मात्र आफ्नो ध्यान केन्द्रित गर्छन्। रवि दाईले दीपक र दिपाको अनुरोधमा घरभित्र बसेर एक छाक भात खाँदा समेत मुलुक नै खाए जस्तो गरेर विरोधमा उत्रने नेपाल आज नामक पत्रिकाको फटाहा चाटुकार तिम्रा बाले जन्मदिनमा मातृभूमिको हिमाल पहाड र तराई चक्कुले रेटी रेटी खाँदा तिमी कहाँ थियौ? रविले खाएको एक छाक भातले तिम्रो भुँडी भोको भयो। उनी आफ्नो मन मिल्ने साथीकोमा परिवारसहित जाँदा तिम्रो श्रीमती पहिला भाग्यो। ल उनले मदिरा नै खाए अरे। उनले खाएको मदिराले तिम्रो घरमा आउने पानीको मुहान थुनियो, तिम्रो खेतको कुलो भत्कियो, तिम्रो अंश खोसियो। के भन्न खोजेको हँ? तिम्रा नालायक बाउहरुले 33 किलो सुन हौसुरेको तिमीले नदेख्ने, एनसिएलको अरबौं घिचेको तिमीले नदेख्ने, बालुवाटार कोर्याम्मै चपाएको तिमीले नदेख्ने, वाइड बडी सुर्लुत्तै निलेको तिमीले नदेख्ने, स्वास्थ्य सामग्रीमा बिटाका बिटा पैसा लुड्याएको तिमीले नदेख्ने, 70 करोड कमिसनले तिम्रा जुठे काकाले मुख मिठ्याएको तिमीले नदेख्ने, महराले रोशनीको गालामा दाँत गाडेको तिमीले नदेख्ने, अनि जाँबो रवि लामिछानेले एक छाक भात खाएको चाहिँ तिमीले देख्ने।